रक्सी चाहिँ पाउँदैन, रक्सी पाउँदैन होइन?
नाइ नाइ नाइ, त्यस्तो पाइँदैन।
ओके, यहाँनिर
हजुर नमस्ते।
यहाँलाई स्वागत छ मेरो भ्लगमा।
हजुर धन्यवाद।
यहाँको केही लोकेसन एकदम मजाले बताइदिनु मिल्छ?
हाम्रो लोकेसन चाहिँ माबुलाको ब्लक 1 स्ट्रिट 141मा छ। हजुरले हाम्रो रेस्टुरेन्टको छेउमा चाहिँ केबी एक्सचेन्ज पनि देख्न सक्नुहुन्छ।
ओके,
अनि लोकेसन थाहा भएन भने हाम्रो वाट्सएपमा कल गरेर लोकेसन लिन पनि सक्नुहुन्छ।
तपाईँहरूलाई त्यहाँबाट पनि लोकेसन सुविधा छ है।
हजुर हजुर हजुर।
यहाँनिर पाउने मेन यहाँको रिजर्ट्सहरू चाहिँ बताइदिनुहोस् न मेन।
त हाम्रो अब नेपाली भएपछि अभियसली नेपाली फुडमै फोकस हुन्छ होइन। त्यसपछि हजुरले इन्डियन, चाइनिज, भुटनिज अनि फिलिपिनो डिस पनि यहाँ खान सक्नुहुन्छ, टेस्ट लिन सक्नुहुन्छ।
Hello guys, welcome back to my new vlog Samit Rai 01 भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज म यो समय चाहिँ लगभग यहाँको 8 बजिसकेको छ होइन, सो कुबेत को। सो अहिले चाहिँ म यतिखेर नेपाली रेस्टुरेन्ट चौतारी रेस्टुरेन्ट माबुला ब्लक नम्बर 1 अनि स्टेट नम्बर है 41मा छु, 141मा। सो यहाँ अहिले चाहिँ म टावरमै छु माथि। यहाँ चाहिँ 2 स्टेप रहेछ। सो यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो, केही अर्डर ल्याएको छैन अहिलेसम्म चाहिँ। सो यहाँको अलिकति नजरा अनि यहाँको अलिकति लोकेसनहरू र यहाँको स्टाफहरूसँग थोरै म बातचित गर्नेछु। सो तपाईँहरू मसँग रहनुहोला सुरुदेखि अन्तिमसम्म। मैले चाहिँ आज चाहिँ यहीँ आएर भित्रैबाट, त्यो पनि माथिबाट नै स्टार्ट गरेँ। माथिको यो नजरा चाहिँ यस्तो छ, यहाँनिरको जुन चाहिँ माथि पनि स्पेस बस्ने छ भने चाहिँ मुनि म झर्छु। सो मुनिको पनि स्पेस एकदमै राम्रो छ यहाँ, एकदमै राम्रो छ यहाँको चाहिँ स्पेस। सो म पहिला बाहिरको नजरालाई देखाउँछु केही कुराहरू। सो बाहिर हामी लोकेसन मैले अघि पनि भने, सरी सुरुबाटै भिडियो चाहिँ गर्नु पर्थ्यो होला। तर बाहिर 141 हाम्रो चौतारी नेपाली रेस्टुरेन्ट, यहाँको चौतारी रेस्टुरेन्ट छ। अनि सो यहाँ हामी आउँदै गर्दाखेरि चाहिँ तपाईँहरू अलि हस्पिटलदेखि सिधै आइदिनु होला। अनि सिधै आइसके पछाडि चाहिँ अलि हस्पिटलको त्यो क्यामेरादेखि सिधै आए पछाडि चाहिँ यहाँनिर 105 सिधै आउनु सक्नुहुन्छ। अनि लोकेसन यहाँनिर माथि त भनिराख्नु 138, 138। सो यहाँ पछाडिको हाम्रो अगाडिको नजरा र पछाडिको हामी नजराहरू पनि हेर्छौँ। मेरो माइकमा राम्रो आएको छ छैन, दुइटैबाट बोलिदिरहेको छु बोल्नु चाहिँ। सो हामी कस्तो छ यहाँको रेस्टुरेन्टको नजरा र अगाडिको लुक्स हेरौँ है त सबैजना मिलेर। सो यो चाहिँ यहाँको रेस्टुरेन्टको नजरा हो, चौतारी रेस्टुरेन्ट नेपाली। यहाँनिर चाहिँ सबै इन्डियन, चाइनिजदेखि लिएर थुप्रै यहाँको फुडहरू पाउने गर्छ। सो यहाँ चाहिँ हाम्रो दादा हुनुहुन्छ जस्तो लाग्यो। सो यहाँनिर आइपुग्दा मलाई एकदमै खुसी लागेको छ। स्टाफसँग बोल्नु कि बाहिर कोसँग बोल्नु भयो भने भित्रै गएर बोल्नु कि के गर्ने भने। सो अब म चाहिँ यहाँनिर बाहिर एक उभिराख्दै गर्दाखेरि चाहिँ दादा एकदम बिजी हुन्छ। सो भित्रै बसेर बोल्नु मन लाग्यो मलाई चाहिँ है। तपाईँ हो है, तपाईँसँग केही जानकारी लिनु मिल्छ यहाँ सम्बन्धी? कोसँग लिँदा हुन्छ, दादासँग तपाईँसँग? हजुर, ओके, म नेपाली चौतारी रेस्टुरेन्टभित्र छु यतिखेर। होइन, जस्ट यहाँको जानकारीहरू थोरै दिनु पऱ्यो नि त होइन। यहाँनिर चाहिँ अब दादा पनि भाइ तपाईँ नै हुनुहुन्छ होला, ल तपाईँसँग बातचित गरौँ।
हजुर नमस्ते।
सो यहाँलाई स्वागत छ मेरो भ्लगमा।
हजुर धन्यवाद।
यहाँको केही लोकेसन एकदम मजाले बताइदिनु मिल्छ?
हाम्रो लोकेसन चाहिँ माबुलाको ब्लक 1 स्ट्रिट 141मा छ। हजुरले हाम्रो रेस्टुरेन्टको छेउमा चाहिँ केबी एक्सचेन्ज पनि देख्न सक्नुहुन्छ।
ओके,
अनि लोकेसन थाहा भएन भने हाम्रो वाट्सएपमा कल गरेर लोकेसन लिन पनि सक्नुहुन्छ।
तपाईँहरूलाई त्यहाँबाट पनि लोकेसन सुविधा छ है।
हजुर हजुर हजुर।
ओके, त्यसो भने यहाँनिर धेरैजनाले सोधिरहेको प्रश्न चाहिँ के छ भने नेपाली रेस्टुरेन्टहरूमा चाहिँ बर्थडेहरू हामी कतिजनाको ग्रुपसँग चाहिँ सेलिब्रेट गर्न सकिन्छ भन्ने सन्दर्भ छ। यहाँ चाहिँ कतिजनासँग सकिन्छ होला, छ होला त्यस्तो सुविधा बर्थडेहरू सेलिब्रेट गर्नको लागि?
बर्थडे सेलिब्रेसन चाहिँ हुन्छ हाम्रोमा, तर हाम्रो एरिया अलि सानो भएकोले हाम्रोमा त्यति धेरै ठुलो चाहिँ सेलिब्रेसन गर्न सकिन्न। त्यही हजुरको मिनिमम 15 to 20सम्म चाहिँ हामीले सक्छौँ गर्नलाई।
ओके, त्यसमा चाहिँ चार्ज छ कि के छ, सबैले सोध्ने प्रश्न।
चार्ज त छैन त्यस्तो चार्ज, अब नेपाली भएर नेपालीसँग के चार्ज लिनु होइन, चार्ज त छैन।
फ्रीमा तपाईँहरूले मनाउन सक्नुहुन्छ यहाँनिर आएर।
हजुरले यहाँ आउनु, बर्थडे सेलिब्रेट गर्नु, त्यही हो। फेरि हाम्रो रस टाइममा चाहिँ अलि भ्याइन्न, त्योभन्दा अरू टाइममा भयो भने चाहिँ हजुरलाई मजाले बर्थडे सेलिब्रेसन गरिदिन्छौँ।
ओके, यहाँको ओपनिङ टाइम चाहिँ र क्लोजिङ टाइम बताइदिनुहोस् न।
ओपनिङ चाहिँ हाम्रो मर्निङ 8 बजेदेखि राति 12:30मा क्लोज हुन्छ।
12:30सम्म चाहिँ तपाईँहरूले सुविधा पाउन सक्नुहुन्छ। यहाँबाट के डेलिभरी पनि छ भनेर मैले टिकटकमा देखिरहेको थिएँ हो।
हजुर हजुर, माबुला एरियाभरि चाहिँ हजुरको फ्री डेलिभरी हो।
ए माबुला एरियाभरि मात्रै?
हजुर, त्योभन्दा बाहिर चाहिँ हाम्रो अनलाइन एप्सहरू छ, हजुरले क्यास डेलिभर हो, अनि अहिले नयाँ एप जुन किता छ त्यसमा पनि अर्डर गर्न सक्नुहुन्छ।
ओके।
त्यसमा फर्स्ट युजरलाई 50% डिस्काउन्ट छ हाम्रो रेस्टुरेन्टको, अरूमा चाहिँ 20%।
ए त्यहाँ चाहिँ फ्री चाहिँ डेलिभरी चाहिँ होइन भनेपछि होइन के कस्तो फ्री डेलिभरी?
हजुरको मिनिमम अर्डरमा डेलिभरी फ्री होला सायद, नत्र डेलिभरी चार्ज हजुरको एरिया हेरेर हुन्छ।
ओके।
अलि टाढा छ भने त्यो अनुसारको डेलिभरी चार्ज हुन्छ, नजिकमा त्यही 250 350 त्यस्तै होला सायद।
यहाँनिर पाउने मेन यहाँको डिजर्ट्सहरू चाहिँ बताइदिनुहोस् न, मेन मेन कोर्सहरू।
मेन त हाम्रो अब नेपाली भएपछि अभियसली नेपाली फुडमै फोकस हुन्छ होइन। त्यसपछि हजुरले इन्डियन, चाइनिज, भुटनिज अनि फिलिपिनो डिस पनि यहाँ खान सक्नुहुन्छ, टेस्ट लिन सक्नुहुन्छ।
ए भनेपछि नेपाली सबै यहाँनिर पाउने आइटमहरू चाहिँ यहाँनिर सुविधा छ, लोकलदेखि ल्याएर होइन सबैसम्म होइन?
हजुर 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 हजुर
ओके। अनि यहाँनिर के ड्रिङ्क्सहरू पनि सबै अभाइलेबल छ, के के छ?
हजुर, हाम्रोमा त्यही जुस लस्सीहरू छ अनि सफ्ट ड्रिङ्क्स त्यस्तै हो। अब त्योभन्दा बाहेकको चाहिँ अलि राख्न मिल्दैन, अलाउड पनि छैन।
रक्सी चाहिँ पाउँदैन?
नाइ नाइ नाइ, त्यस्तो पाइँदैन।
रक्सी पाउँदैन होइन? ओके। यहाँनिर अगाडिको कुरामा जान्छु म। बर्थडेको लागि चाहिँ हामीले अगाडि नै भन्नुपर्ने हुन्छ कि बुकिङ गर्नुपर्ने हुन्छ कि कस्तो मनाउनु पऱ्यो भने चाहिँ?
हाम्रो त्यस्तो रिजर्भको सिस्टम चाहिँ छैन यहाँनिर चाहिँ। हजुरलाई रिजर्भ गरेरै जाने हो भने चाहिँ हाम्रो अर्को ब्रान्च छ फाइलमा, त्यहाँनिर पनि जानु, त्यहाँ चाहिँ एरिया पनि ठुलो छ, हजुरको बर्थडेको डेकोरेसनदेखि लिएर सबै छ।
ओके।
हाम्रोमा चाहिँ अब हजुर आउँदा फेरि हामीले गरिदिन्छ, म्यानेज गरिदिन्छ, मिलाइदिन्छ, कल नगरिकन आउँदा पनि हुन्छ हाम्रोमा।
ए त्यस्तो चाहिँ हो।
हजुर हजुर।
अनि चाहिँ जतिखेर आएर तपाईँले कल नगरी आएर त्यही 10-15देखि लिएर 20 जनासम्म चाहिँ तपाईँहरूले म्यानेज गर्नु सक्नुहुन्छ।
हजुर, त्यो रिजर्भ चाहिँ छैन। हजुर हजुर, हजुर आउँदाखेरि हामीले म्यानेज गरिदिन्छौँ।
ओके, यसमा चाहिँ तपाईँहरू निर्धक्क भएर आउनु सक्नुहुन्छ यहाँनिर है।
हजुर हजुर हजुर
एकदमै धेरै धन्यवाद जो जानकारी गराइदिनु भयो। सो टिकटकमा पनि यो आउने नै छ काटेर। सो टिकटकमा आउँदै गर्दा सबैजनाले यहाँको लोकेसन थाहै पनि सायद सर्च गऱ्यो भने नि आउँछ है, यहाँ चौतारी नेपाली रेस्टुरेन्ट भनेर माबुलामा भनेर आउनुभयो भने पनि आउनु सक्नुहुन्छ।
हजुर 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 हजुर
मैले अघि पनि बताइदिएँ तपाईँहरूलाई, अलि हस्पिटलदेखि सिधै यता आएर राइट लेफ्ट साइड है, लेफ्ट साइड अलीदेखि चाहिँ यता आएर लेफ्ट साइड लिनुभयो भने चाहिँ ठ्याक्कै आउनु सक्नुहुन्छ यहाँलाई।
हजुर हजुर, आएर भिजिट गरेर यसो नेपाली टेस्ट लिनु होला, खाना कस्तो छ प्रतिक्रिया दिनु होला, हजुरले पनि दिनु होला फिडब्याक कस्तो लाग्छ।
ओके ओके, एकदमै अभियसली अब हामी खानेछौँ र लिनेछौँ र टेस्ट के कस्तो हुने रहेछ हामी जानकारी गर्नेछौँ है।
हजुर हस् हस्, धन्यवाद।
Thank you so much तपाईँलाई धेरै धेरै धन्यवाद। ओके, धन्यवाद। सो नेपाली चौतारी रेस्टुरेन्टमा अहिले म के गर्दाखेरि म माथिल्लो तलामा जान्छु, माथिल्लो तल छ हाम्रो, त्यहाँनिर हामी जानकारी सक्छौँ र यहाँको जानकारीहरू मासु पनि पाउँछ। यहाँ पनि लगभग 5वटा टेबल रहेछ, आनन्द यहाँ पनि बस्न सक्छौँ र तल पनि 4-5वटा छ र बाहिर पनि रहेछ। सानो स्पेस भए तापनि यहाँ चाहिँ एकदमै राम्रो है, उहाँहरूले डेकोरेसन गर्नुभएको रहेछ। सो अब यहाँ हामी अर्डर लिन्छौँ र अर्डर खाएर चाहिँ के कस्तो रहेछ अघि उहाँले पनि भनिहाल्नुभयो, फिडब्याकहरू हामी दिन्छौँ। यता अब यहाँ खासमा चाहिँ लाफिङ खानु आएको, तर लाफिङ चाहिँ रहेन रहेछ। लाफिङदेखि ल्याएर अरू यहाँनिर नेपाली ढेँडोदेखि ल्याएर सबै कुराहरू पाइने रहेछ नेपाली खाना। अनि नेपाली खाना भनेपछि बुझिहाल्नु भयो नि, ब्रेकफास्ट सबै तपाईँहरूलाई उपलब्ध हुने रहेछ। सो हामी खानातिर लाग्छौँ। Let's है त गाइस। एकदमै मिठो यहाँको चटपटे आइपुगिसकेको छ। चटपटे र अहिले चाहिँ यो चिसो बजाउने तर्खरमा बढ्दैछु म अगाडि। ल चाख्नु चटपटे गरम पो दिएर मिठो रहेछ। खाइसकेर अब चाहिँ म झर्दैछु माथिल्लो तलादेखि। ल सरी, हामीले रोक्यौँ है धेरै। एकदम मिठो लाग्यो खै हाम्रो सिस्टर। ल जाँदै गर्दाखेरि एकदमै मिठो चटपटे चाहिँ एकदमै मन पऱ्यो होइन। सेलरोटी त फेभरेटै भइगयो। अब नेक्स्ट टाइम हामी आउँछौँ फेरि पनि। तपाईँको एकदमै जाँदै गर्दाखेरि के भन्न चाहनुहुन्छ भिडियो हेर्नेहरूलाई?
फेरि नै आउनु होला। के भन्नु अब चौतारीमा आउनु होला। यहाँ मात्रै नभएर हाम्रो चाहिँ 5वटा ब्रान्च छ, सिटी, सालमिया, फरवानिया अनि माहाबुला भयो, अनि त्यसपछि फाइलमा पनि छ।
ए ए
यहाँ भ्याउनु भएन भने अर्को ब्रान्चमा गएर पनि भिजिट गरिदिनु होला, खाना खाइदिनु होला, मिठो मिठो नेपाली खाना, आफ्नो प्रतिक्रिया दिनु होला, फेरि फेरि आउनु होला।
एकदमै राम्रो, एकदम
आज मात्रै होइन, फेरि आउनु, फेरि खानु, मिठो खाना खाएर जानु।
धेरै धेरै धन्यवाद। हस्, धेरै एकदमै मिठो बनाइदिनु भयो, धन्यवाद हजुरहरूलाई, हजुरको टिमलाई भन्दै हामीहरू जान्छौँ है। धेरै धेरै धन्यवाद, बाई बाई। ल ओके, सो अहिले चाहिँ अगाडि बढ्दैछौँ। हाम्रो लोकेसन मैले अघि पनि बताइरहेको थिएँ, एकदमै यहाँ अलि हस्पिटल सिधा आएर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो यहाँको रेस्टुरेन्ट। सो म अगाडि निक्लिँदैछु। यसको चारैतिर यहाँनिर चाहिँ जक्सन पनि जस्तो पनि पर्दो रहेछ। ब्याकतिर भएको चाहिँ उता सिधै जाँदा यतापट्टि भनेको चाहिँ उयोतिर पनि भयो, यो चाहिँ यता म जाँदै गरेको चाहिँ अलि हस्पिटलतिर पनि भयो। त्यताबाट जतैबाट पनि आउनु सक्नुहुन्छ। यहाँको लोकेसन एकदमै मजाले म डिस्क्रिप्सनमा पनि राखिदिन्छु है लोकेसन, यहाँको जानु सक्नुहुन्छ, रमाइलो गर्नु सक्नुहुन्छ। सो अब यहाँबाट चाहिँ म अगाडि जाँदैछु। सो आजको भिडियो सर्ट एन्ड स्विटमा यस्तै थियो, लगभग 10 मिनटको पनि भयो भएन भिडियो है, यस्तै थियो। रमाइलो भयो आजको दिन, इन्जोय भयो छुट्टीको दिन। लामो भिडियो, राम्रो भिडियो हाल्नु सकिएन। अहिले म माहाबुलामै कुदिरहेको छु। तपाईँहरू सबैजनालाई धेरै माया छ यो सानो सर्ट भिडियोबाट है त। सबैजनालाई bye bye, thank you so much.